नमस्ते, म गायक तथा संगीतकार नरहरि प्रेमी। पक्कै पनि कतिले चिन्नुहुन्छ होला मलाई, कतिले नचिन्नु भएको पनि हुनसक्छ। धेरै साथीहरूको जिज्ञासा श्रुति संगीत बिद्यालयलाई, जसको म अध्यक्ष पनि छु र म स्वयं श्रुति संगीत बिद्यालयमा सङ्गीतका क्लासहरू पनि सञ्चालन पनि गर्छु। आफूले एउटा जानेको कुरा नयाँ आउने, नजान्ने, सिक्न चाहनेहरूलाई केही सेयर पनि गर्ने गरेको छु। र कतिपय प्रत्यक्ष आएर फेरि आउन भ्याउनु भएकाहरू, कतिपय मलाई चिन्ने अनि सिक्न चाहने या नचिन्ने भए पनि सिक्न चाहने श्रुति संगीत बिद्यालयको बारेमा जानकारी राख्ने आदरणीय महानुभावहरूले, भाइ बहिनीहरूले हामी आउन नपाउँदा के हामीले सङ्गीत सिक्नै नपाउने भन्ने कुरा भइरहेको अवस्थामा निश्चय पनि सङ्गीत सिक्न पाउनु सबैको नैसर्गिक अधिकार हो। निश्चय पनि मानव जीवनमा सङ्गीतको महत्त्व यति धेरै छ, त्यसकारण सबैका लागि सङ्गीत भन्ने मूल उद्देश्यका साथ हामीले तपाईँहरू प्रत्यक्ष रूपमा आएर साक्षात्कार भएर सङ्गीतको शिक्षा अध्ययन गर्न नपाउनु भएकाहरूका लागि भनेरै र सिक्नेहरूले पनि विशेष जानकारी होस् भन्ने मनसायले हामीले श्रुति सङ्गीत अनलाइन म्युजिक क्लास भनेर सञ्चालनमा ल्याएका छौँ। हामीले स्लोमा गर्दाखेरि सा नि ध प के आवाज आइरहेको थियो, कस्तो आवाज आइरहेको थियो त्यो ध्यान दिने, अनि छिटो गर्दाखेरि लड बढाइदिन, नभए सा नि ध प सा नि ध प सा नि ध प राम्रो सुन्यो त सुनिएन नि पक्कै पनि, हैन? ख्याल गर्नुभएको छ तपाईँहरूले। त्यसकारण मिठो सुन्नुपर्छ, राम्रो सुन्नुपर्छ, पर्फेक्ट सुरमा हुनैपर्छ, सँगसँगै मिठो पनि हुनुपर्छ। सुरमा अब सा नि ध प प ध नि सा यस्तो गरेको पनि देख्छौँ हामीले। सुर लाग्नु मात्रै ठुलो कुरा होइन। सामान्य हिसाबले मैले अगाडि भनिसकेको छु, सुर र तालको जोड नै सङ्गीत हो, एज अ टेक्निकल डेफिनेसन, होइन? तर सुर ताल मात्रै हुँदै होइन, त्योभन्दा धेरै कुराहरू छन्। एकदम सुरको कुरा हो सुर ताल भनेको। तर त्यही भएन भने फेरि बिग्रिन्छ, सबै डामाडोल हुन्छ। फेरि जति मिठो गाउँछु, जति राम्रो गाउँछु भने सुर ताल बिग्रियो भने त फेरि सबै तहस नहस हुन्छ। त्यस कारण सुर ताल त हुनैपर्छ, तर सुर ताल मात्रै सङ्गीत होइन। भावहरू, होइन, प्रेजेन्टेसनहरू, वर्डिङ क्ल्यारिटी, थ्रोइङहरू, गमकहरू भन्नुहुन्छ नि, त्यसमा धेरै कुराहरू ध्यान दिनुपर्छ। त्यस कारण मिठासमा एकदमै इन्जोय गर्ने है। मैले आध्यात्मिकताको कुरा गरेँ अघि, त्यो आध्यात्मिकता भनेको हटको प्रयोग गर्ने भन्ने कुरा हो। हट नभइकन आध्यात्म आउँदैन है। त त्यसको लागि दिमाग चाहिन्छ। फेरि ज्ञानले दिमागबाट ज्ञान लिने, अनि त्यो ज्ञान हटमा उतार्ने, अनि त्यो हटमा भएको चिजलाई मुखबाट एकदमै फिल गरेर निकालेपछि त्यो स्पिरिचुअलिटी हुन्छ, आध्यात्मिकता हुन्छ, माइल्ड हुन्छ। त्यति बेला स्वर, त्यति बेला आवाज मिठो हुन्छ, टचेबल हुन्छ, अरूलाई छुन्छ, त्यसले मिठो गरी छुन्छ, स्पर्श गर्छ है। त्यसकारण फेरि गरौँ, छिटो गरौँ। सा नि ध प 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 ध नि सा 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 प ध नि सा। बहुत गरौँ। सा नि ध प प ध नि सा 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 सा नि ध प प ध नि सा। एकदम ख्याल गर्नुपर्छ छिटो गर्दा है। दुई वा दुईभन्दा बढी स्वर पछि आउँछ हुन त, दुई वा दुईभन्दा बढी स्वरलाई एकै मात्रामा छिटो छिटो गरी गाउनुलाई के भन्छ? तान लिनु भन्छ, हैन? अनि सा नि ध प सा नि ध, यो तानकै स्वभाव हो, हैन? त्यसकारण यो पछि यसको बारेमा डिटेल हामी व्याख्या गर्ने नै छौँ। तर अहिले यो गर्दाखेरि अगाडि स्लोमा चाहिँ हामीले ध्यान दिएनौँ भने छिटो गर्दाखेरि बिग्रिन सक्छ। स्लोमा नोटलाई एकदम ध्यान दिने, साको आवाज निको आवाज कस्तो आइरहेछ, अनि त्यसमा एकदमै क्यापेबल बनाए, अनि त्यसपछि छिटो गर्दाखेरि ट्याक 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 नोट सबैमा लाग्नुपर्छ। लागेन भने, छुट्यो भने त्यो राम्रो हुन्न। हजुरहरू हुनुहुन्छ, यत्रोजना हुनुहुन्छ होइन यहाँ। अब यहाँ मध्ये मैले केही चिज डिस्ट्रिब्युट गर्नु पऱ्यो, उहाँलाई धेरै दिएँ, उहाँलाई थोरै दिएँ, उहाँलाई दिँदै दिइनँ, होइन? उहाँलाई झन् एकदम चिनेको यति दिएँ भने रिसाउनुहुन्छ नि, ए अनि त्यहाँ भेदभाव देखिन्छ नि। त्यस्तै स्वर पनि रिसाउनुहुन्छ हामीसँग, अनि हामीले गीत गाउँदा नराम्रो भइदिनुहुन्छ। त्यस कारण स्वर भनेको सुर, सुर भनेको सरस्वती साक्षात।
देवी। त्यसकारण हामीले सङ्गीतमा भनेको छ ओम नाद ब्रह्मणे नमः भन्ने मन्त्र छ हैन। भनेको नाद रूपी ओमकारमय नाद रूपी देवतालाई म नमस्कार गर्दछु। भनेपछि देवतालाई अब हामीले स्वर भनेको के रहेछ त? ओम भनेको resource of sound, resource of notes, सुर, सारेगम हैन। त्यसकारण त्यसलाई हामीले अनादर गऱ्यो भने त्यो त देवी रहेछ अनि सरस्वती माता हुनुहुँदो रहेछ। सरस्वती मातालाई हामीले चाहिँ के भन्छ हैन, रेस्पेक्ट नगऱ्यो भने उहाँले पनि हामीलाई चाहिँ ब्लेसिङ दिनुहुन्न है। यो चिज याद गर्ने। त्यसकारण आ गर्दा यो के अरे सारेगम छिटो गर्दा द्रुतमा गर्दाखेरि अलिकति नोटलाई ध्यान दिने, सबै नोटहरू कभर भएर आओस्। अब सँगसँगै मैले अघि भने अब आकारमा पनि गर्न जरुरी छ है। स्वर अभ्यास गर्दा अहिले त मैले सुरको मात्रै कुरा गरेँ, त्यही सुर भन्नाले सारेगम नोटको मात्रै कुरा गरेँ, त्यसमा आकार पनि ल्याउने। जस्तो मानौँ गरौँ हो, मुखको कन्जुसाइ नगर्ने, मुख खोल्ने है, धारा सानो खोल्ने भन्ने आएन भनेर भन्यो भने त अनि हाँसो लाग्दो हुन्छ नि त, खोल्नु पऱ्यो नि त धारा मजाले होइन, अनि बल्ल आउँछ। त्यसकारण आ गर्दाखेरि आवाज चाहे सारेगम गर्दा पनि खुल्नै पर्यो, तर आ गर्दा त आ भनेकै खोल्नु हो। यो खोल्नको लागि होइन, आ गर्ने अभ्यास गर्ने कारण के हो त भन्दा आवाजलाई भित्रैदेखि खोल्नको लागि। सारेगम पधनी भन्दा स्पष्ट रूप खोलिँदैन, आ आ गरेपछि खुल्यो नि त, भित्रैदेखि आयो हो। त्यसको लागि हामीले आ गर्ने हो। र त्यो मेलोडीलाई फिल गर्नलाई पनि आको महत्त्व छ। अनि खाली गर्नलाई होइन, त्यो नोटहरू खाली गर्यो, आ एउटा फ्रेम बन्यो, त्यसमा शब्द हालेपछि त्यो गीत हुन्छ। त्यसकारण आलाई एकदमै ध्यान दिने। सरगम गर्नभन्दा गाह्रो आ गर्न छ होइन, अनि आ गर्नभन्दा पनि अझ गाह्रो हमिङ गर्न छ। र जति गाह्रो चिजको हामीलाई थाहा छ, एकर्डिङ टु साइन्स, जति हामीले हार्ड एक्सर्साइज गर्यो त्यति स्ट्रङ हुन्छौँ। हुन त अहिले स्मार्टको जमाना आएको छ होइन, तर स्मार्ट पनि आफैमा हार्ड हो कि होइन। त्यसकारण त्यसरी नबुझियोस् होइन, हार्ड स्ट्रङ प्र्याक्टिस त गर्नु पऱ्यो। स्मार्ट वर्क भनेको स्मार्ट वर्कको मिनिङ छ, तर यहाँनिर स्मार्ट वर्क भनेको सबै ठाउँमा स्मार्ट लाग्नु हुँदैन। मैले चुप्प लागेर गर भने त मेरो त त्यो त हुँदैन नि त। त्यसकारण कतिपय ठाउँमा स्मार्ट, सबै ठाउँमा स्मार्ट युज हुँदैन। अहिले स्मार्टको जमाना आएको छ बाहिर, ठिक छ। हार्ड वर्किङ विथ स्मार्टनेस है, स्मार्टनेस चाहिन्छ, स्मार्ट जरुरी छ। किनभने हार्ड गर्दाखेरि हामीले स्मार्टनेसलाई ध्यान दिएन भने फेरि बिग्रिन सक्छ है। फेरि गरौँ, आकारमा गरौँ है, यसलाई आकारमा गर्ने भनिन्छ। यस्तो हुनुपर्छ है। छिटो गर्दाखेरि आकारमा, सारेगममा गर्दाखेरि पनि बरु त्यसमा मिल्छ, त्यसमा सबै नोट पकडमा आउँछ। आकारमा अलिक गाह्रो हुन्छ। कस्तो हुन सक्छ भने आ आ बिग्रने होइन, मिठो सुन्यो हो, बिग्रिने बित्तिकै नमिठो सुन्छ। त्यसकारण गीत गाउनु भनेको मिठो सुनिने हो नि त, अरूलाई मन परोस् भनेर गाउने हो नि त। सँगसँगै आफूलाई पनि मन परोस्, आफूलाई पहिला त आफूलाई मन पर्नुपर्छ अनि अरूलाई मनपर्छ होइन। मलाई मन परेको नपरेको चिज मैले राम्रो आफ्नो मान्छेलाई दिन्न नि, त्यसकारण पहिला आफूलाई आहा कस्तो राम्रो, अनि त्यसपछि अरूलाई स्वतः मनपर्छ है। त्यो चिजमा ध्यान दिने। यदि हामीले छिटो गर्दाखेरि द्रुत लयमा गर्दाखेरि आ यो गर्दाखेरि मिस भइरहेछ, नोटहरू राम्रो पकडमा आइरहेको छैन भने त्यति बेला के गर्ने, फेरि स्लो गरेर त्यसलाई हेर्ने के के नोट थियो त है। आ आ आ आ आ फिल गर्ने, आ आ आ तल गयो कि माथि गयो नोट, झऱ्यो कि चढ्यो याद गर्ने, आ प ध नि सा होइन, आ हा सा नि ध प। अब त्यसलाई बिस्तारै आ हा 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 आ हा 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 बिस्तारै स्पिड बढाउँदै जाने, अनि अटोमेटिक बिस्तारै हाम्रो घाँटीमा त्यो इन्फ्लुएन्सी क्रिएट हुँदै जान्छ होइन, त्यो थ्रिलिङ, अनि त्यसले थ्रिलिङहरू पनि क्रिएट गर्छ अनि इजिनेस हुन्छ। अनि गाउँदाखेरि भोलि गीतमा पनि यस्तै हुनसक्छ नि, माया मानौँ न, हुनसक्छ नि त। माया कहाँ गयो माया कहाँ गयो, मानौँ एक्जाम्पल भनेको माया आ आयो नि त। हो, त्यो चिज हामीले यसरी अभ्यास गरेछौँ भने त्यो गीत गाउन हामीलाई सजिलो भएर आउँछ है। यो चिज एकदमै मजाले ध्यान दिने। फेरि गरौँ एकचोटि, पहिला ढिलोबाट गरौँ, बढाउँदै जाने, स्पिड बढाउँदै जाने। यसरी बिस्तारै नआत्तिने, आत्तिनु जरुरी छैन, आत्तिनु हुँदैन हैन। सङ्गीतमा मैले के भन्छु भने आरामले छिटो छिटो हैन, अचम्म लाग्छ हैन, आरामले पनि भनेको छ, छिटो छिटो कस्तो भनेको एकदमै एलर्ट भएर, एकदमै कन्फिडेन्टली, एकदम ढुक्कका साथमा, तर म ऱ्यापिडली जान्छु भन्ने त्यो सोच चाहिँ बनाउनुपर्छ भन्न खोजेँ मैले। आरामले छिटो छिटो, ढिलो गरेर पनि हुँदैन। अहिले स्मार्ट जमाना छ, ग्लोबलाइज जमाना छ, छिटो छिटो जानुपर्ने छ हैन, फास्ट जमाना छ अहिले, फास्ट कट जानुपर्छ। तर फास्ट जाँदा एक्सिडेन्ट नहोस् भनेर अलरेडी एलर्ट भइरहनु पर्यो, बाटो हेर्नु पर्यो, क्लियर छ भने दौडाइहाल्ने हैन, बाटो अलिकति साँघुरो छ भने बिस्तारै कन्ट्रोल गर्ने, साँघुरो हुन लाग्यो ओहो गाह्रो होला भयो भने हामीले स्लो ड्राइभ स्लो गर्छौँ नि, लेखेको हुन्छ ड्राइभ स्लो भनेर साँघुरोमा हो, यहाँ छिटो गर्दाखेरि साँघुरो भयो, अलिकति अनकम्फर्टेबल हुन थाल्यो भनेको मतलब साँघुरो हुन थाल्यो, बिस्तारै आ आ याद गर्ने त्यो नोटहरू कुन कुन नोट भनिरहेको छु, कसरी आइरहेछ, अनि त्यसमा बिस्तारै स्पिड क्रिएट गर्दै जाने, फिल गर्ने, नोटहरू लाग्छ कि नै जजमेन्ट गर्ने, एकदम सुनाइ चाहिँ भइरहनुपर्छ। हामीले गीत गाउँदा कान गोजीमा राख्ने होइन हैन। मैले एकचोटि भनेको थिएँ, एकदमै एकदम मरि मरि हाँसेको थिएँ एकजना, तिमीले गाएको एकदमै राम्रो भयो तर कान चाहिँ गोजीमा राखेर गायो होइन। किन आफूले आफूलाई सुन्नुपर्छ गाउँदाखेरि, गोजीमा राख्नु भनेको कानतिर भन्नाले सुनाइमा ध्यान नै, खालि गाउन मात्रै होइन, कारण गाउँदा पनि एकदम सुन्न जरुरी छ, सुन्दै गाउने। यसरी हामीले लोको अभ्यास हामीले पुरा गर्न सक्छौँ है। एकछिन यो कति बेर गर्ने त भन्दा बिहानको समयमा 5-10 मिनट 15 मिनट होइन, हामी यसरी खेल्ने, केही बिग्रिँदैन बिहानको समयको कुरा गर्दाखेरि है। त्यसपछि हामी होइन स्ट्यान्डर्ड सा होइन, खास गरी यहाँनिर के छ भने कुन स्वरलाई सा लिने भन्ने चलन छ। हामीले देख्छौँ कतिपय ठाउँमा बी फ्ल्याट होइन, यानि निकोमल होइन, मन्द्र सप्तकको लो अक्टेभको बी फ्ल्याटलाई सा मानेर अभ्यास गरेको देखिन्छ। विशेष गरी यो चाहिँ केटीहरूको लागि, लेडिजहरूको लागि, लेडिजहरूलाई श्रद्धेय गुरु हुनुहुन्थ्यो, उहाँसँग केही समय मैले सङ्गीत सिक्ने मौका पाएको थिएँ होइन। आदरणीय हामी सबै धेरैका गुरु, नेपालका धेरै गुरुहरूका पनि गुरु, महागुरु सङ्गीत प्रवीण श्री नरराज ढकालज्यू अहिले हामी माझ हुनुहुन्न, तर उहाँको आशीर्वाद हामी माझ मलाई पनि छ जस्तो लाग्छ। उहाँले भन्नुहुन्थ्यो केटीहरूको जनाना भोइस, हार्मोनियम पनि जनाना र मर्दाना भोइस होइन, जनाना भए जनाना साउन्ड भनेको लेडिज साउन्ड, मर्दाना भनेको मर्दाना साउन्डको किन है, मर्दाना आवाजको भनेको मैले के गुरु भनेर सोधेको, केटा आवाज भन्नुभयो। हार्मोनियममा पनि तिखोपन र मोटोपन त्यो अलिकति त्यस्तो हुन्छ, ट्रेबल र बेस भन्छ जसलाई होइन इङ्ग्लिसमा। त्यसकारण अब नर्मल हार्मोनियमको कुरा गर्दा लेडिजहरूले एक स्केल अलिकति केटाभन्दा कम हुन्छ, अघि मैले भनिसकेँ, अलि लो हुन्छ लेडिजहरूको स्केल तल, अनि त्यसकारण बी फ्ल्याट होइन, मन्द्र सप्तकको अर्थात् लो अक्टेभको बी फ्ल्याट यानि नि कोमललाई सा मानेर हामीले अभ्यास गर्न सक्छौँ। भने केटाहरूको चाहिँ अलिकति अलरेडी घोर्ले हुन्छ, मोटो साउन्ड हुन्छ होइन, त्यो मोटो चिज झन् लोतिर गर्दा झन् घोर्ले हुन्छ भन्ने भएर तिनीहरूलाई अलिकति केटाहरूका लागि अलिकति हाईबाट गर्नु राम्रो मानिन्छ। केटीहरूको तिखो हुन्छ, पातलो स्वर हुन्छ उनीहरूलाई होइन, पातलो स्वर बढी हाईमा गऱ्यो भने, यो साइन्सको मैले अहिले भने नि त किन नगर्ने, अघि नै भने नि त साइन्स कहाँनिर लागु हुन्छ, किन केटीहरूले हाई नगर्ने सर हामी हाई गर्छौँ भन्दाखेरि होइन, त्यो के हो त भन्दा तिखो पातलो चिज अलरेडी पातलो हुन्छ केटीहरूको भोइसको नेचर प्रवृत्ति हैन। त्यो पातलो चिजलाई तन्काउने कोसिस गर्यो भने के हुन्छ? चुड्ने सम्भावना हुन्छ, हैन। पातलोलाई तन्कायो भने पुवाल पर्छ, चुड्छ। अब केटाहरूको के हुन्छ? मोटो हुन्छ। मोटो चिजलाई अझै मोटो अझ भनेको लोतिर अझै मोटो गऱ्यो भने के हुन्छ? चाहिने भन्दा बढी खदिलो हुन्छ। त्यसकारण सामान्यतया नर्मल्ली के भनिन्छ भने लेडिजहरूलाई लोतिर बढी ध्यान दिनु, जेन्ट्सहरूलाई हाईतिर बढी ध्यान दिनु स्वर अभ्यासमा। अनि त्यसले गर्दा लोतिर ध्यान दिनु केटीहरूको चाहिँ भोइसमा डेप्थनेस, हैन, गहकिलोपना, खदिलोपना, एउटा पावर मेन्टेन हुन्छ। अनि त्यस बिस्तारै हाईको इम्प्रुभ गर्न पनि सहिलो हुन्छ भने जेन्ट्सहरूले हाईतिरको अभ्यासलाई अलि ध्यान दियो भने त्यो जुन फोक्सेपना हुन्छ त्यो हटेर आउँछ, होइन। मोटोपना यो यस्तो यो पनि जरुरी छ, तर यो चिज मात्रै रहँदैन, त्यसमा अलिकति ब्राइटनेस, चट्किलोपना आउँछ भन्ने मान्यता छ। औसत रूपमा सबैले रियाज गर्दा बिहानमा पहिला लोकै जोड गर्नु चाहिँ अभ्यास गर्नु, लोतिरै गर्नु जरुरी छ वार्मअपका लागि, स्वर तताउनका लागि। अनि स्वरमा सहज, इजिनेस, कम्फर्टनेस बिल्डअप गर्नका लागि पनि लोको अभ्यास जरुरी हुन्छ। मैले भनिहालेँ, केटीहरूको हकमा रियाज गर्दाखेरि बी फ्ल्याटबाट गर्ने, हैन, सामान्यतया औसत रूपको कुरा गर्दैछु भने केटाहरूले सी सार्प अर्थात् रे कोमल, हैन, मिडल अक्टेभको भनौँ न डी फ्ल्याट अर्थात् सी सार्पबाट चाहिँ केटाहरूलाई राम्रो हुन्छ भने केटीहरूलाई लो अक्टेभको बी फ्ल्याट अर्थात् मी कोमलबाट गर्दाखेरि राम्रो हुन्छ भन्ने मान्यता छ। यो एकदमै धेरै विद्वानहरूले अनुभव गरेर बनाएको, मैले मात्रै नरहरि प्रेमीले मात्रै भने होइन, ठुल्ठुला गुरुहरूले, मैले पनि धेरै गुरुहरूको सङ्गत गर्दाखेरि उहाँहरूबाट बुझेको कुराहरू भने। अब स्ट्यान्डर्ड हामी चाहिँ जस्तो अघि गऱ्यौँ हामीले मूल सा स्ट्यान्डर्ड संसारभरि सबैले मान्ने जुन सा छ, हैन, यहाँ हाम्रो हार्मोनियममा या पियानोमा दिएको अनुसार, हैन, जुन मूल सा छ, मूल सी छ, हैन, त्यसबाट त हामीले नर्मली जो कोहीले पनि गर्न सक्छौँ, त्यसलाई ध्यान दिने। यसरी यो गरिसकेपछि अनि बिस्तारै हामीले मैले भने 10-15 मिनट अहिले भनेका कुराहरूलाई हामीले गर्ने। अनि त्यसपछि सा रे ग म प ध, अनि चाहिँ स्ट्यान्डर्ड अक्टेभमा हामी जान सक्छौँ। स्ट्यान्डर्ड अक्टेभमा ठिक छ। अब अर्को चरणमा फेरि म स्ट्यान्डर्ड अक्टेभमा कसरी गर्ने स्वर अभ्यास त्यो चिज बताउनेछु। Thank you. त यहाँहरूले पक्कै पनि केही बुझ्नुभयो होला। केही बुझ्नु भएको छैन भने पनि यहाँहरूले हामीले कार्यक्रमको सुरुमै भनेका छौँ, हाम्रो ठेगाना, हाम्रो इमेल एड्रेस, मेरो फोन नम्बर यहाँहरूले फेरि गएर हेर्न सक्नुहुनेछ, चेक गर्न सक्नुहुनेछ। र यहाँहरूले आफ्ना कमेन्ट, सुझाव, सल्लाहहरू हामीलाई तलको इनबक्समा पनि दिन सक्नुहुनेछ या अन्य सामाजिक सञ्जाल माध्यमबाट हामीलाई गराउनुहोला। राम्रो लागेको कुरा पनि भन्नुहोला, केही अझ यस्तो भए हुन्थ्यो भन्ने सुझाव सल्लाह पनि का लागि पनि यहाँहरूसँग निवेदन गर्दछौँ।